तपाईँहरूलाई थाहा छ मेरा पुर्खाहरू चाहिँ यता बागलुङतिर, गुल्मीतिर, रोल्पातिर खानी खन्नुहुन्थ्यो जुद्ध शमशेरको पालामा। खानी खन्दा खन्दै मेरा कति पुर्खाहरू खानीभित्रै पुरिएर मरेका थिए। आज यो देशको अनुहारमा जुन धमिलो चिज देख्नुहुन्छ तपाईँहरू, त्यसलाई धुनका लागि हिन्दुस्तानबाट मगाएको पिताम्बरीले काम गर्दैन। मेरै पुर्खाहरूको चिहानको माटोले सफा गरेपछि मात्र यो देशको मुहार उज्यालो हुन्छ। केही त बीज हुनुपर्छ, केही त बिउ हुनुपर्छ। र प्रथम सहिद लखन थापा जो हुनुहुन्छ उहाँ नै नेपाली क्रान्तिको बीज हो। त्यही बीज कुलवीर थापा कर्णबहादुर राणादेखि सुरु भएको गाथा आखिर क्याप्टन लखन थापा पछि नै आएका हुन्। यो मैले अघि नै भनिसकेँ, नस्लीय चिन्तनमा डुबेको राज्य सत्ता हो यो। सर्प पाल्न 72 करोड, यो स्मृति प्रतिष्ठानलाई 34 लाख जोड दिइरहेको छु। नस्लीय चिन्तनले राज्य सत्ता चलाइरहेका नवतानाशाहहरूबाट मुलुकलाई मुक्त गर्नु छ। चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभएको छ। धेरै समयपछि भेट पनि भयो, लगभग 20-22 वर्षपछि काठमाडौँमा एकचोटि भेट भएको थियो। तपाईँहरूलाई थाहा छ मेरा पुर्खाहरू चाहिँ यता बागलुङतिर, गुल्मीतिर, रोल्पातिर खानी खन्नुहुन्थ्यो जुद्ध शमशेरको पालामा, उहाँभन्दा अगाडि चन्द्र शमशेरको पालामा। खानी खन्दा खन्दै मेरा कति पुर्खाहरू खानीभित्रै पुरिएर मरेका थिए। त्यो राज्यको दमन थियो, उसले भाषा खोसेको थियो, मेरा पुर्खाहरूको मेहनत खोसेको थियो, पसिना श्रम सबै खोसेको थियो र मेरा पुर्खाहरू खानीभित्रै पुरिएर मरेका थिए। आज यो देशको अनुहारमा जुन धमिलो चिज देख्नुहुन्छ तपाईँहरू, त्यसलाई धुनका लागि हिन्दुस्तानबाट मगाएको पिताम्बरीले काम गर्दैन। मेरै पुर्खाहरूको चिहानको माटोले सफा गरेपछि मात्र यो देशको मुहार उज्यालो हुन्छ। अब म मेरा पुर्खाहरूलाई सहित घोषणा गरिदिउँ भनौँ, दास थिए बिचराहरू, दास। तर बच्चाहरूले अँध्यारोदेखि डरायो भने चाहिँ माफ गरिदिनुहोस्, ठुला मान्छेहरू उज्यालोदेखि डरायो भने चाहिँ तिनलाई गाली गर्नुहोस्। उज्यालोदेखि डराउने युग थियो त्यो जङ्गबहादुरको पालामा। र जम्मा जम्मी 42 वा 44 जस्तै, 44 वर्ष हो जस्तो लाग्छ, 44 वर्षको उमेर बाँच्दाखेरि चाहिँ लखन थापाले जे गरेर गए त्यसकै प्रतिफल हो कि 4जना मानिसहरू शहीद हुन तयार भए। जिउँदा शहीद जुन भन्नुभएको छ उहाँहरूले दुईजना, टङ्कप्रसाद आचार्य र अर्को शर्माजी, रामहरि शर्माजी, उहाँहरूको नाम नलिउँ, उहाँहरूको कुरा गर्न परेन। तर जो मरेर गए तिनीहरू कसरी मर्न तयार भए, त्यसको पृष्ठभूमिमा लखन थापाजी हुनुहुन्थ्यो। लखन थापाले जङ्गबहादुरको आवाजको विरुद्धमा, जङ्गबहादुरको तानाशाहीको विरुद्धमा, एकतन्त्री हुकुमी शासनको विरुद्धमा आवाज उठाएर गढी नबनाएको भए, बन्दुकहरू तयार नगरेको भए, सयौँको सङ्ख्यामा जवानहरूलाई जम्मा नगरेको भए र कमसेकम नेपाली जनताले स्वतन्त्र हुनुपर्छ, सार्वभौम हुनुपर्छ, प्रजातन्त्रका लागि लड्नुपर्छ भन्ने आवाज नउठाएको भए 2007 सालको क्रान्ति पनि त्यो सम्भव थिएन। केही त बीज हुनुपर्छ, केही त बिउ हुनुपर्छ। र प्रथम सहिद लखन थापा जो हुनुहुन्छ उहाँ नै नेपाली क्रान्तिको बीज हो। त्यही बीज हुर्किएर त्यो एक हिसाबले के भन्दा अग्नि बीज हो, त्यो रक्त बीज हो, त्यो निरन्तर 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 आइरहन्छ। शहीदहरूको कुरा गर्दा अब यहाँ प्रथम शहीद को भन्ने कुरामा त विवादै भएन, प्रथम शहीद लखन थापा सकियो। अब तपाईँहरू भन्नुहुन्छ कोर्स बुकमा किन नराखेको? कोर्स बुकमा राख्ने कसरी? सारा देश, यो देशको शासन सत्ता नस्लीय चिन्तनमा डुबेको छ। कोर्स बुक राख्ने ठाउँमा को छ? प्राध्यापक डाक्टर रमेश भट्टराई, सुधा त्रिपाठी, जसलाई आफ्नै किताबका आफ्नै अन्तसन्त कविता कथा नराखिकन, निबन्ध नराखिकन हुँदैन। लखन थापा उनीहरूले कहाँबाट सम्झिन्छ? गङ्गाजी हुनुहुन्छ होइन एकाडेमीमा, ओली साहेबको दाहिने हात। यो देशको एकाडेमिक कसको हातमा छ? यो देशको राज्य सत्ता, यो देशको शिक्षा स्वास्थ्य कसको हातमा छ? टोटली नस्लीय चिन्तनमा, टोटली चाहिँ तपाईँको नस्लीय चिन्तनमा डुबेको राज्य सत्तामा तपाईँहरू चाहिँ लखन थापाको बारेमा, लखन थापालाई प्रथम शहीद भनेर किन नलेखेको भनेर जुन कुरा गर्नुहुन्छ, यसको लागि अब सामूहिक आवाज चाहिन्छ। यो मगर भनेर होइन, तपाईँ मगरको कुरा गर्नुहुन्छ, मगरको कुरा गर्दा त तपाईँको शहीदको कुरा गर्दा 966 प्लस रोल्पा एउटा हेर्नुहोस्, आज रामबहादुर थापाजी कहाँ हुनुहुन्छ? किन मगरहरू प्रश्न गरिरहेका छैनन्? रामबहादुर थापा बादल आज कहाँ छन्?
समग्र मैले मगरको कुरा गरेको छैन, देशको मुक्तिका लागि हजुरको रामबहादुर थापा मगर आज कहाँ छ? 966 प्लस शहीदहरू र त्यसमा 90% मगरहरू। कुलवीर थापा कर्णबहादुर राणादेखि सुरु भएको गाथा आखिर क्याप्टन लखन थापा पछि नै आएका हुन्। के अरे यो पुरानो गोरख दल गण थियो उहाँको होइन, त्योभन्दा अगाडि त ब्रिटिसमै हुनुहुन्थ्यो, केही वर्ष त त्यहाँ काम गर्नुभएको। तर मलाई के लाग्छ भने 44 वर्षको उमेरमा, म त आधा शताब्दी पार गरिसकेँ, 44 वर्षको उमेरमा उहाँले जे गरेर जानुभएको थियो त्यसको आलोकमा, त्यसको आधारमा लखन थापा प्रथम शहीद होइनन् भन्ने जुन केही कुराहरू आइरहेछन् त्यो चाहिँ गलत कुरा हो। लखन थापा चाहिँ पूर्णतया प्रथम शहीद नै हुन्। अब कुरा आयो 34 लाख रुपियाँ दिएर त्यसपछि दिन बन्द गरिदियो। यो मैले अघि नै भनिसकेँ, नस्लीय चिन्तनमा डुबेको राज्य सत्ता हो यो। सर्प पाल्न 72 करोड, यो स्मृति प्रतिष्ठानले 34 लाख। मोहननाथ प्रसिद्ध प्रतिष्ठान जिउँदै हुनुहुन्छ, झलनाथ खनालजी पनि जिउँदै हुनुहुन्छ होइन। सामान्यतया के हुँदो रहेछ भने मान्छे महाप्रस्थानमा गइसकेपछि देशको लागि केही गरेको छ भनेपछि आम मान्छेले श्रद्धाले उनलाई स्मृति गर्नका लागि, उनलाई सम्झिनका लागि केही स्मृति प्रतिष्ठानहरू खोल्ने गर्छन् होइन। जिउँदै छँदै राज्यको सम्पत्ति दोहन गरेर, दुरुपयोग गरेर करोडौँ रुपियाँ उनीहरूलाई खर्च गर्न त्यो छुट छ, त्यो लुट गर्न छुट छ। तर प्रथम सहिद लखन थापा स्मृतिको लागि चाहिँ 34 लाख दिएर बन्द गरिदियो। यो राज्य सत्ता यस्तो छ। अब यो भिड जम्मा भइरहेछ, भिडतन्त्र जम्मा भइरहेछ, बडा गाह्रो छ, एकदमै गाह्रो छ अहिलेको अवस्था चाहिँ। यो कता जान्छ, के गर्छ? हिजो राजा महेन्द्रको शालिग अगाडि, राजदरबार अगाडि सभा गरेर ओलीजीले के भन्नुभएछ भने देशलाई हामीले चाहिँ सुरुङ मार्गको युगमा चाहिँ प्रवेश गरायौँ। पहिला पनि भन्ने गर्नुहुन्थ्यो के अरे उहाँले होइन, सुरुङभित्रै हामी छिरिरहेका छौँ, अन्धकार छ, उज्यालो छैन, यस्तो अवस्था छ। यो अवस्थामा चाहिँ अहिलेको आवश्यकता भनेको चाहिँ कमसेकम नस्लीय चिन्तनले, फेरि पनि भन्छु, शब्दमा जोड दिइरहेको छु, नस्लीय चिन्तनले राज्य सत्ता चलाइरहेका नवतानाशाहहरूबाट मुलुकलाई मुक्त गर्नु छ। र त्यसपछि चाहिँ सम्पूर्ण शहीदहरू जसले यो देशको लागि, यो देशको मुक्तिका लागि, जनताको मुक्तिको लागि आफूलाई बलिदान गरेका छन्, त्यो अन्तिम अवस्थामा आउँदा रोल्पाको 966 प्लसमा आउँछ होइन। त्यसपछि पनि मधेसका तमाम त्यसपछिका घटनाहरू, जनयुद्धपछि पनि मधेसमा धेरै मान्छेहरू शहीद भएका छन्, यी सबै शहीदहरूमा आउँछ। यी शहीदहरूको सम्मानको लागि चाहिँ राज्य सत्तालाई सच्याउनु आजको आवश्यकता हो। र यो जुन आज मेरा मित्र नेपाली सिनेमा क्षेत्रको एउटा नक्षत्र हुनुहुन्छ मेरा मित्र सञ्जोगजी होइन, उहाँबाट मलाई लाग्छ धेरै धेरै वृत्तचित्रहरू, धेरै सिनेमाहरू यस्तो चाहिँ हामी आशा गरिरहेका छौँ। म उहाँलाई यो कार्यपत्रका लागि धेरै बधाई दिन्छु, धन्यवाद भन्छु र आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँछु। धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ श्री गिरी श्रीज्यूलाई।